यो कतै बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ को प्रमोटरहरूले अहिले आफआफै आफ्ना मान्छेलाई चाहिँ लोन दिएर आफआफै पैसा बाँडेका छन् कि भन्ने पनि वास्तवमा एउटा इम्प्रेसन, त्यो हिसाबको चाहिँ एउटा चाहिँ गलत इम्प्रेसन चाहिँ गइरहेको छ। त्यो चाहिँ होइन। वास्तवमा 1% भन्दा जुन अहिले बाफियाको जुन कुरा आएको छ, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, मैले यो फोरम पाएको बेला मैले चाहिँ राखेँ, 1% सेयर होल्डर भएको कुनै बैंक तथा वित्तीय संस्थाको प्रमोटरको चाहिँ नातेदारको कुनै एउटा चाहिँ अर्को प्राइभेट कम्पनीको चाहिँ 10% मात्र चाहिँ यदि सेयर चाहिँ लियो भने त्यो 90% चाहिँ अरू प्रमोटर चाहिँ भएको त्यो प्राइभेट कम्पनीले नि बैंक तथा वित्तीय संस्थाबाट चाहिँ लोन लिन नपाउने प्रोभिजन चाहिँ वास्तवमा अहिलेको त्यो ड्राफ्ट चाहिँ भएको जुन बाफिया चाहिँ छ त्यसमा रहेको छ। मैले पूर्व अर्थमन्त्रीज्यूलाई पनि यो कुराहरू राखिसकेको छु। वास्तवमा यस्ता चिजहरू आम पब्लिकमा जुन एउटा चाहिँ कन्जम्सनको लागि आम पब्लिकमा चाहिँ पपुलर चाहिँ हुने हिसाबले जुन एउटा चाहिँ खास गरेर यो कानुनहरूमा चाहिँ जुन एउटा यस्ता इस्युहरू चाहिँ आउँछ, त्यो चिजहरू वास्तवमा हामीले चाहिँ हाम्रो ओभरअल हाम्रो चाहिँ इकोनोमिक एक्टिभिटी र हाम्रो साँच्चै आत्मनिर्भर एउटा अर्थतन्त्र बनाउनको लागि त्यसले चाहिँ सपोर्ट चाहिँ गर्दैन। हामी इमेजिन गरौँ 1% भन्दा बढी प्रमोटर सेयर भएको कुनै एउटा चाहिँ इन्डिभिजुअलको नातेदारको तर्फबाट सञ्चालन चाहिँ हुने करिब 300 चाहिँ प्रमोटरहरू चाहिँ छ रहेछ 1% भन्दा बढी, र उनीहरूको चाहिँ परिवारको नाममा चाहिँ यदि कुनै कम्पनीमा 10% मात्र चाहिँ भयो भने त्यो संस्थाले, त्यो प्राइभेट इन्स्टिट्युसनले चाहिँ कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाबाट चाहिँ लोन लिन नपाउने जुन एउटा अवस्था छ, हामी इमेजिन गरौँ अहिले जति पनि वास्तवमा चाहिँ उद्योग धन्दा प्रतिष्ठानहरू जति पनि चाहिँ छ वास्तवमा त्यो नातेदारहरूभन्दा बाहिरको चाहिँ छैन होला। र अहिलेकै व्यवस्था चाहिँ के छ भने जुन व्यक्ति प्रमोटर चाहिँ छ त्यो ब्याङ्क तथा वित्तीय संस्थाबाट अहिले पनि लोन लिन चाहिँ सक्ने चाहिँ अवस्था चाहिँ छैन। त्यो सम्बन्धित जुन प्रमोटर भएको ब्याङ्कको चाहिँ नातेदार चाहिँ भएको ब्याङ्कबाट लिन पाउने छैन, तर इन्टायर ब्याङ्किङ सिस्टमबाटै त्यो लिन नपाउने यदि हामीले त्यो कानुन भन्नाले हामीले चाहिँ पारित गर्ने हो भने त्यसको सिनारियो चाहिँ के होला त्यो हामी इमेजिनेसन गरौँ। हामी भएका उद्योग धन्दा बन्द गर्ने अथवा हामी भएका उद्योग धन्दाले लिएको लोनहरू एकैचोटि तिर्ने अथवा हाम्रा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाका चाहिँ सेयर होल्डरहरूले एकैचोटि त्यो प्रमोटर चाहिँ सेयर चाहिँ बिक्री गर्ने हो भने यसको चाहिँ सिचुएसन चाहिँ के होला। हामी एकातिर यो हालत छ, अर्कोतिर फेरि हामी के भन्दैछौँ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कोही कसैलाई एउटा चाहिँ प्रमोटर एकाउन्टेबल पनि बनाउनुपर्छ पनि भनेर हामी भन्छौँ।